पेरेकका स्थानीय मण्डलीबाट त्यहाँका प्रभुको दास आइकियको सहकर्मीहरू अनि मेरो परिवारबाट पनि तपाईहरुलाई प्रेमी जयमसीह पठाएको छु। ल आउनुहोस्, हामी थोरै समय परमेश्वरको वचन पहिला थेसलोनिकी 4 अध्यायको हामी एक पदलाई हामी पढ्नेछौँ सबैजना मिलेर। लु पढौँ त। Furthermore, then we beseech you, brethren, and exhort you by the Lord Jesus, that as ye have received of us how ye ought to walk and to please God, so ye would abound more and more. ल, अनि अर्को हामी तल 4 को हामी पढ्ने रहेछौँ, तल 14, 15, 16, 17। ल, हामी यो चाहिँ त्यति पढिराखौँ त। लु पढौँ। For if you believe that Jesus died and rose again, even so them also sleep in Jesus will God bring with him. For this we say unto you by the word of the Lord, that we which are alive and remain unto the coming of the Lord shall not prevent them which are asleep. For the Lord himself shall descend from heaven with a shout, and with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air. So shall we ever be with the Lord. 18 पढौँ है। Wherefore comfort one another with these words. हामी थिम पनि पढौँ ल। यो प्रभुले जो थिम दिनुभएको छ, पहिला कोरिन्थी, दोस्रो कोरिन्थी 3 को हामी 17 पदलाई पनि पढौँ। Now the Lord is that Spirit, and where the Spirit of the Lord is, there is liberty. प्रभुको आगमनको कुरा सम्बन्धमा है, यहाँनिर 4 अध्यायमा प्रभुले हाम्रो पाठमा के प्रभुको दास पावलले के गर्नुभएको छ, बताउनु भएको छ है। अनि यहाँनिर यसलाई हामीले दुई खण्डमा 4 को 1 देखि 12 पदसम्म एउटा खण्ड, अनि 13 देखि उता 18 पदसम्म एउटा खण्ड गरेर हामी एउटा समय बचाउनको लागि त्यसरी हेर्दा हुँदी है। अब त्यो आगमनमा प्रभुको साथमा भेला हुने कुरो, प्रभुको साथमा उठाइने कुरा है। अब त्यो सम्बन्धमा अब तपाईँ नि मैले 4 अध्यायको 1 पदमा हाम्रो जीवन चाहिँ अब आफैलाई खुसी पार्ने होइन, मान्छेलाई खुसी पार्ने होइन है। तर अब तपाईँ नि मेरो जीवन चाहिँ अब कस्तो जीवन हुनु पर्यो? परमेश्वरलाई खुसी पार्ने जीवन। त्यो चाहिँ हाम्रो एउटा प्रयास हुनु पर्यो है। मान्छेलाई खुसी पार्ने जीवन, आफैलाई खुसी पार्ने जीवन राख्दाखेरि हाम्रो जीवन र हाम्रो समयहरू सब बर्बाद हुन्छ है। लास्टमा मान्छेलाई खुसी पनि पार्न सकिँदैन, न आफूलाई खुसी पार्न सकिन्छ हो। तर अब चाहिँ यस्तो खालको टाइम हो, हामीले परमेश्वरलाई खुसी पार्नुपर्ने। 4 को 1 पद लु पढिदिनुहोस्।
अन्तमा हे भाइहरू हो,
यहाँनिर प्रभुको दासले भन्नुहुँदैछ अन्तमा भनेपछि त इम्पोर्टेन्ट कुरा हो नि त है। अन्तमा हे भाइहरू हो,
हामी तिमीहरूलाई प्रभु येशू हेलो, हामी तिमीहरूलाई प्रभु येशूमा आग्रहपूर्वक बिन्ती गर्छौँ
त्यो माइक दिनुहोस् है। आग्रहपूर्वक बिन्ती गर्छौँ, अर्ती दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ,
र अर्ती दिन्छौँ, तिमीहरूले कसरी चल्नुपर्छ र परमेश्वरलाई खुसी पार्नुपर्छ,
परमेश्वरलाई खुसी पार्नुपर्छ। कति राम्रो कुरा। प्रभुको दास हामी हनोकको बारेमा पनि देख्छौँ। स्वर्गरोहण हुनुभन्दा अगाडि हनोकले परमेश्वरलाई खुसी पार्यो भनेर हामी 11 अध्यायमा त्यो कुराहरू देख्छौँ है। यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि अब तलपट्टि आएर हामी यहाँनिर 13 देखि उता हामी देख्दाखेरि चाहिँ अब के छ, एकदमै परमेश्वरको साथमा जाने कुराहरू है, यो कुराहरू त्यहाँनिर गरेको हामी यहाँनिर देख्छौँ है। अनि त्यस पश्चात यो सबै हामी पढिबस्दैनौँ। 16 पदमा 15 र 16 पद सरै पढिदिनुहोस् त भाइ।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित
हजुर, हामी जो जीवित छौँ रहिरह्यौँ भने सुतेकाहरूलाई उछिन्ने छैनौँ।
किनकि प्रभु आफै चित्कारसित,
प्रधान स्वर्गदूतहरूको आवाज
प्रधान स्वर्गदूतहरूको आवाज
र परमेश्वरको तुरैसित
र परमेश्वरको तुरहीसित
स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछ। यो कुरा हामीले हेर्दै पढिदिनुहोस्।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति
अनि हामी जीवित रहिरहेकाहरू प्रभुलाई बादलमा भेट्नका लागि
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ
उनीहरूसँग एकसाथ बादलमा उठाइनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
कति राम्रो कुरा है। अन्तमा गएर यसरी चाहिँ हामी कसको साथमा हुन्छौँ? प्रभुको साथमा हामी सधैँको लागि हुन्छौँ भन्दैछ है। अनि यहाँनिर यो भेला गराउने कुरो सम्बन्धमा मरेको जतिजना प्रभु यीशु मसीहलाई विश्वास गरेर प्रभुमा सुत्नु भएको छ है, अनि जो जिउँदोहरू छ, यो दुवैजनाको लागि एउटा इन्स्ट्रुमेन्ट त्यहाँ बजाउँदो रहेछ क्या है। त्यो इन्स्ट्रुमेन्ट चाहिँ के बजाएको छ यहाँ? ट्रम्पेट अफ गड भन्दैछ, परमेश्वरको तुरही। यो चाहिँ मरेकोले पनि सुन्छ, जिउँदोले पनि के गर्नुपर्छ? सुन्नुपर्छ। बाजाहरू थुप्रो बाजा हुन्छ कि, कतिवटा बाजा हामी डिफ्रेन्सिएट गर्नु सक्दैनौँ, के हो गिटार गिटार जस्तो पनि लाग्छ भनेर कति बाजाहरूको धुन चाहिँ एउटा एउटै प्रकारको पनि हुन्छ, हामी कन्फ्युज हुन्छौँ। तर यो ट्रम्पेट भन्ने चाहिँ यस्तो खालको बाजा हो कि यसको चाहिँ बेग्लै धुन हुन्छ यसको है। यसमा त्यो मिठो खालके पनि हुँदैन है, बुझ्नुभयो? त्यो एकदम यो के अरे भोइलिनहरू बजाएको जस्तो हो यस्तो खालके पनि हुँदैन, तर यो चाहिँ एउटा कमान्डिङ खालके हुन्छ एकदम है, बुझ्नुभयो? यसको चाहिँ अर्कै खालके यसको धुन हुन्छ यसको। हेर्नुहोस् त। अन्त यो चाहिँ के गर्छ, आर्मीहरूमा युज गर्छ नि होइन, कस्तो गरेर एकदम कस्तो भयो मेरो स्वरले यस्तो खालके आवाज आउँछ हेर्नुहोस् है। यस कारण यो आवाज चाहिँ यस्तो खालके यो बाजाको आवाज छ, ट्रम्पेटको कुरा यहाँ गरेको छ। यो चाहिँ मरेकाहरूले पनि सुन्छ अरे, जिउँदोहरूले पनि सुन्छ अरे, प्रभुको जनहरूले है यो, बुझ्नुभयो? अनि जुब्लीको समयमा पनि ट्रम्पेटै बजाउनु भनेको छ, बुझ्नुभयो? लेवीको किताब 25 अध्याय, अब यो एउटा विशेष जो 49 इयर्स कम्प्लिट भएपछि अब 40-50 इयर्स के गर्दैछ, स्टेप हुँदैछ त्यो है, त्यसमा प्रवेश हुँदैछ। त त्यति बेला चाहिँ एउटा इन्स्ट्रुमेन्ट त्यहाँ युज गरेको हामी देख्छौँ, अनि त्यो छ ट्रम्पेट। कस्तो राम्रो नि, पुरानो नियममा पनि ट्रम्पेट, नयाँ नियममा पनि के छ, ट्रम्पेटैको कुरा गरेको छ। ल आउनुहोस् त 25 अध्यायको पढिदिनुहोस् लु, 8-9 छिटो पढिदिनुहोस्।
अनि तिमीले आफ्ना निम्ति 7 विश्राम वर्षहरू गन्ती गर्नु, 7 गुणा 7 वर्ष, अनि यी 7 वर्षहरू 7वटा विश्राम वर्षहरू तिम्रा निम्ति 49 वर्ष हुनेछन्।
अनि
अनि तिमीले सातौँ महिनाको 10औँ दिनमा तुरैको ध्वनि फुक्न लाउनु, अर्थात्
हेर्नुहोस्, तुरैको ध्वनि फुक्न लाउनु अरे। अनि
त्यस प्रायश्चितको दिनमा तिमीहरूले तिमीहरूको सारा देशभरि नै तुरै फुक्न लाउनु।
त्यो प्रायश्चितको दिनमा हेर्नुहोस्, बुझ्नुभयो, एक जग्गा मात्रै होइन तर सारा देशभरि नै के गर्नु अरे, तुरै फुक्न लाउनु भन्दैछ। अब इजरायलीहरू आफ्नो आफ्नो गोत्र अनुसार उनीहरू बसेको थिए नि त होइन। तपाईँले गन्तीको किताब 2 अध्यायमा देख्छौँ, तपाईँले त्यहाँ देख्नुहुन्छ उनीहरू सबै छरिएर बसेका थिए, उनीहरूको आफ्नो आफ्नो भागमा हिस्सा उनीहरूको जो थियो पाएको त्यहाँ बसेको हुन्थ्यो। अनि त्यो प्रत्येक बसेको ठाउँहरूमा के गर्नु पर्थ्यो, एकदम त्यो तुरै throughout all your land. कसैले पनि बज्यो र तुरै, मैले त सुनिनँ त, बज्यो र अपुइ छैन। हामीले बिहान प्रभात फेरि गर्दा कतिजनाले मिस गरी पठाउँछ हो, बज्यो ए प्रभात फेरि आएको पनि चाल पाइनँ मैले भन्छ। हेर्नुहोस्, तर यो तुरै भन्ने कुरो चाहिँ यस्तो हो है। अब मरेर फ्युनरल भइसकेकोले कसले सुन्दैछ भनेपछि जिउँदोले कस्तो हुन्छ? यो चाहिँ यस्तो खालके आवाज हो। यो आवाज सुनेपछि चाहिँ कसैले पनि मैले सुनिनँ भन्नु पाउँदैन है। परमेश्वरको दया हो। यस कारण यहाँ देख्छौँ सब तुरै के गर्नु तिमीले फुक्नु भनेर बताएको हामी देख्छौँ। अनि बाइबलमा हामीले हेर्दाखेरि है तुरै के को बनाउनु भन्नुभएको थियो? कुन चाहिँ धातुको? चाँदीको है। चाँदीले एउटा छुटकारालाई बताउँछ, यहाँ पनि छुटकाराकै कुरा छ है, बुझ्नुभयो? अनि तुरै बनाउँदाखेरि दुईटा तुरै बनाउनु भन्नुभएको थियो प्रभुले। अनि त्यसको आफ्नो आफ्नो काम हुन्थ्यो, बुझ्नुभयो? एउटा चाहिँ भेला गराउनुको लागि अरे, तुरै जब बज्थ्यो भेला हुनु पर्थ्यो सबैजना त्यहाँ, बुझ्नुभयो? अनि अर्को तुरै बज्दा चाहिँ के गर्थ्यो उनीहरूले? यात्राको अगुवाईको लागि एकदम उनीहरूले आफ्नो यात्रा सुरु गर्नुपर्ने हुन्थ्यो अब है। त्यस्तो प्रकारले यहाँ आउनुहोस् त गन्तीको किताबमा 10 अध्यायको 1 पदमा यो कुरोहरू हामी देख्छौँ। लु पढिदिन्छु, छिटो छिटो पढिदिन्छु लु। गन्तीको किताब 10:1 लु पढिदिनुहोस् त।
अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो,
हेर्नुहोस् है, यो प्रभुको मनमा भएको कुरा मोशा प्रभुको दाससँग उहाँले सेयर गर्नुहुँदैछ नि।
तिमीले आफ्ना निम्ति चाँदीका दुईटा तुरही बनाऊ,
चाँदीको दुईटा तुरै बनाउनु। अनि
तिमीले तिनलाई पिटेर बनाउनु
त्यहाँनिर एउटा नि मैले नेपालीमा एउटा शब्द, मिठो शब्द चाहिँ मिस भएको छ त्यहाँ। त्यहाँ के छ भने इङ्ग्लिसमा make the two trumpets of silver of a whole piece भन्दैछ। यो शब्द चाहिँ त्यहाँ छैन रहेछ। अफ ए होल पिस भनेको के भनेको? दुईटा बनाउँदैछ तुरै, तर एउटै ढिकाबाट हुनुपर्छ। दुईटा तुरै, दुईटा अलग अलग त्यो ढिकाको होइन, तर दुईटा तुरै बनिँदैछ, तर अफ ए होल पिस एउटै। हेर्नु, त्यहाँबाट के गरिन्छ, बनाइन्छ अरे। अनि पढिदिनुहोस् त अब यसको काम के रहेछ।
र तिम्रा निम्ति समुदायलाई भेला गराउने र छाउनीहरूको यात्रा सुरु गर्नका निम्ति काममा आउन्।
हेर्नुहोस् त, एउटा चाहिँ भेला गराउनु अरे है, कति राम्रो कुरा। यस कारण यो ट्रम्पेट बजेपछि सबैजना के हुनु पर्दो रहेछ? भेला हुनुपर्छ। उता नयाँ पुरानो नयाँ नियममा पनि के भन्दैछ? ट्रम्पेट बजेपछि के गर्नुहुन्छ अरे? मरेको र जीवितहरूलाई के गर्दैछ? भेला गराउँदैछ, एकत्रित गराउँदैछ। कति राम्रो कुरा है। यस कारण आज प्रभुले तपाईँ नि मलाई पनि यहाँ ल्याएर प्रभुको दासले बिकुल बजाउनु हुँदैछ, ट्रम्पेट बजाउनु हुँदैछ। तपाईँ नि म अब के गर्नुपर्छ? के हुनुपर्छ? तपाईँ नि म भेला हुनुपर्छ। अब हामी एकत्रित हुनुपर्छ। अब हामी कुनै प्रकारको भेदभावको कुराहरू हामीले राख्नु भएन। अब हामी एक हुनुपर्छ। ट्रम्पेटको कामै यो हो। अनि एक भएर अब के गर्दैछ? अर्को ट्रम्पेट बज्छ है, बुझ्नुभयो? फर्स्ट ट्रम्पेट बज्यो, एक गराउने, यसो सबै भेला भयो। त्यसपछि फेरि के गर्थ्यो? अर्को ट्रम्पेट बजाऊ। अनि त्यो ट्रम्पेट बजाएपछि चाहिँ के हुन्थ्यो? एक भएर अघि कता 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 के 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 भइरहेको थियो, फर्स्ट ट्रम्पेट बज्दाखेरि के भयो? सबै भेला भयो। अब सेकेन्ड ट्रम्पेट बज्दा के भयो? सबैजना एक मनको, एक चित्तको, एउटा ध्येयको, एउटा उद्देश्यको, एउटा एकदम लक्ष्यमा उनीहरू अब के गर्दैछ? आफ्नो यात्रा नयाँ प्रकारले एकताको साथ उनीहरूले सुरु गरिरहेको छ। अनि यो ट्रम्पेट जोसुकैले बजाउनु पाउँदैन थियो। बाइबलमा लेखेको छ ती मुनिपट्टि हारुन अनि उसको छोराहरूले के गर्नु पर्थ्यो? बजाउनु पर्थ्यो। आउनुहोस् त, होइन, त्यसकै यो के अरे गन्तीको किताब 10 अध्यायको अलिकति तलपट्टि यो कुरा त्यहाँ बताएको हामी देख्छौँ। आउनुहोस् त, 10 अध्यायको 8 पदमा रहेछ, लु पढिदिनुहोस्।
अनि हारुनका छोराहरूले
अनि हारुनका छोराहरूले
अर्थात् पुजारीहरूले तुरैहरू फुकुन्।
अर्थात् पुजारीहरूले तुरैहरू फुकुन्। कति राम्रो कुरा, जसुकैले पनि पाउँदैन थियो तुरै बजाउनु है। हारुनको छोराहरू, पुजारीहरू, प्रभुले चुनेकोहरू, यो पुजारी पदको लागि चुनेकोहरू हुनुपर्थ्यो, अनि उनीहरूले त्यो बजाउनु पर्थ्यो है। कति राम्रो कुरा। यसकारण आज प्रभुले सहायता गरेको यो तुरै अब नयाँ नियममा हेर्दा अब यतापट्टि हामी गिदोनको कुरा पनि देख्छौँ, त्यहाँ चाहिँ एकदमै सिङ है, भेडाको सिङको के गरेको छ, तुरै बजाएको कुराहरू छ, त्यसको आफ्नै काम छ त्यहाँ है।
अब यो तुरही जो हामी बाइबलमा देख्छौँ, प्रभुको यो तुरही अब अहिले त साँच्ची नै तुरही त छैन हाम्रो साथमा, होइन? प्रभुको दासहरूले तुरही बजाएको छैन, हेर्नुहोस् त। तर यो तुरही चाहिँ प्रकाशित वाक्यको किताबमा हामी देख्छौँ। प्रभुको दास यूहन्नाले भन्नुहुन्छ, मसँग एकजना कोही बोलिरहेको थियो जो चाहिँ एउटा उसको आवाज चाहिँ तुरहीको आवाज जस्तो थियो, अनि त्यो आवाजलाई हेर्नको लागि म फर्किएँ भनेर भन्छ। अनि त्यो बोल्नेवाला जो तुरहीको आवाज जस्तो स्वर जो निकालिरहनु भएको थियो, त्यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्थ्यो। त्यस कारण यो तुरहीले प्रभु यीशु मसीहको आफ्नै सासलाई, प्रभु यीशु मसीहको आफ्नो शब्दलाई, प्रभु यीशु मसीहले तपाईँ नि मसँग हार्ट टु हार्ट केही कुरो बताउन चाहनुहुन्छ, केही कुरो भन्न चाहनुहुन्छ, केही कुरो सेयर गर्न चाहनुहुन्छ। यो कुरो यो तुरहीको आवाजले बताउँछ। यसकारण प्रकाशित वाक्यको किताबमा आउनुहोस्। प्रकाशित वाक्य त प्रभुले हामीलाई सहायता गरेका हुन् कति कुराहरू है। आज आउनुहोस् त लु, होइन? प्रकाशित वाक्य एक अध्यायको लु पढिदिनुहोस्, 9-10 पद छिटो।
म यूहन्ना जो तिमीहरूको भाइ हुँ
म तिमीहरूको भाइ हुँ।
अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनको निम्ति र येशू ख्रीष्टको गवाहीको निम्ति पत्मोस भनिने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने,
हेर्नुहोस्, तुरहीको जस्तो आवाज मैले सुने भनेर भन्छ। अनि त्यस पश्चात
अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ।
हेर्नुहोस्, यो तुरहीको आवाज जस्तोले के भन्दैछ यहाँ त एकदम परमेश्वरको परिचय पो आउँदैछ, अल्फा र ओमेगा म भनेर भन्नुहुँदैछ। कति राम्रो कुरा है। अनि
अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका सातवटा मण्डलीहरू अर्थात् Ephesus, Smyrna, Pergamos, Thyatira, Sardis, Philadelphia र लाओडिसियामा पठाइदेऊ।
हेर्नुहोस्, यसकारण यो तुरहीको आवाज, यो तुरही चाहिँ नयाँ नियममा चाहिँ प्रभु यीशु मसीह स्वयं हुनुहुन्छ, उहाँको आवाज हो यो। अनि यो आवाज चाहिँ अरू आवाजसँग मिल्दैन, यो आवाज एक्स्ट्रा छ है। अनि यो आवाज उसको दुलीले सुन्छ, मण्डलीले सुन्छ, यो चाहिँ मेरो दुलाको आवाज हो है। झुकिँदैन हो, मेरो भेडाले मेरो स्वर सुन्छ र मलाई के गर्छ, पछ्याउँछ र म उसलाई चिन्छु भन्नुभएको छ है। यस कारण यो 50 वर्ष चाहिँ कस्तो रहेछ भने नि, 50 इयर्स चाहिँ क्या, तपाईँले मानौ 50 मिनटको एउटा भिडियो बनाउनु भयो अरे है, 50 मिनटको। त्यस पश्चात तपाईँले नि त्यो भिडियोलाई नि ब्याक गर्नुहुन्छ नि, सुरुदेखि हेरौँ न भने टुटुटुटुटु गर्दा आउँ मान्छे पनि सबै उल्टा पो हिँड्दै जान्छ। हेर्नु भएको, अगाडि त नर्मल त अगाडि हिँड्दै गएको देख्छ, तर त्यसलाई ब्याक गर्दा त के हुन्छ, मान्छे पनि टुटुटुटु गरेर पछाडि जान्छ, एकदम उठ्दैसम्म बसेको देख्छ, बस्दैसम्म उठेको देख्छ, सबै उल्टा हुँदै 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 लास्टमा जिरोमा टक्कै सुरुमा पुग्छ। 50 मिनटको त्यो अब छ नि त हो, तल पुग्छ, फर्स्टमा पुग्छ। प्रभुले मण्डलीलाई पनि यसै गर्नु चाहनु भएको 50 वर्ष अगाडि। तपाईँ नि मलाई उन्नति गरेर 50 वर्ष उछिनेर 100 वर्ष उछिनेर गएर कता के के भएको त्यस्तोमा प्रभुको इन्ट्रेस्ट छैन। तर उहाँको चाहिँ कस्तो इन्ट्रेस्ट, सुरुमा कस्तो थियो, हामीले याद गर्दै थियौँ प्रभुको दासहरूलाई है, त्यो कस्तो थियो, कस्तो प्रेम, कस्तो एकता, कस्तो त्याग बलिदान, कस्तो त्यो समय थियो। प्रभुले त्यो सिन हेर्नु प्रभुलाई साह्रो परिरहेको छ। त्यो सिन देख्नु, त्यो दृश्य हेर्ने परमेश्वरको चाहना।